नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनुभएका विभिन्न नागरिकहरू कोरोना सङ्क्रमण र लकडाउनका कारणले रोजगारी गुमाउनु भएको र जसको दैनिकी जीविकोपार्जनका लागि कठिन भइरहेको अवस्थामा उहाँहरूको जीवन सुरक्षा र खाद्य सुरक्षाका लागि काठमाडौँ महानगरपालिकाले व्यवस्थित गरिरहेको छ। विशेष गरी खुल्ला मञ्चमा खुवाइरहेको खानालाई व्यवस्थित गर्नको लागि महानगरपालिकाले लामो समयसम्म पहल गरिरहेको थियो र सरोकारवाला निकायसँग समन्वय गरेर यसलाई व्यवस्थित गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले बुधबारबाट परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथली नजिकै रहेको खाली जग्गामा निशुल्क रूपमा खाना खुवाउने व्यवस्था गरेको छ। खुल्ला मञ्चमा निशुल्क भोजन गराउँदै आएका संस्थाहरू र महानगरपालिका बीचको सहमति अनुसार नै थापाथलीमा निशुल्क भोजनको व्यवस्था गरिएको हो। खुल्ला मञ्चमा खाना खुवाउँदा अशोभनीय देखिएको भन्दै महानगरपालिकाले खुल्ला स्थानमा खाना खुवाउने कार्य व्यवस्थित तरिकाले सञ्चालन गर्न संघ संस्थालाई निर्देशन दिएको थियो। महानगरपालिकाले खुल्ला स्थानको सट्टा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर बन्द स्थानमा खाना खुवाउन सकिने र सो स्थानको भाडा महानगरले बेहोर्ने विकल्प दिएको थियो। तर संघ संस्थाहरूले पार्टी प्यालेस वा अन्य कुनै बन्द स्थानको व्यवस्थापन गर्न नसकेपछि महानगरपालिका स्वयंले निशुल्क रूपमा खाना खाने स्थानको व्यवस्था गरिदिएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले जानकारी दिनुभएको छ।
बन्द स्थानमा चाहिँ अलिक व्यवस्थित तरिकाले खाना खुवाउनुहोस् भनेर हामीले त्यो सहयोगापेक्षी संस्थाहरूलाई हामीले बोलाएर चाहिँ के भन्यौँ भने तपाईँहरूले चाहिँ ठाउँहरू खोज्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ, त्यसको चाहिँ आर्थिक व्यवस्थाहरू हामी गरिदिन्छौँ भनेर भनेपछि उहाँहरू सहमत भएर तिहार लगत्तै चाहिँ हामीले चाहिँ बाहिर बन्द स्थानमा खुवाउँछौँ भनेर उहाँहरूले गर्नुभयो। तर यो चाडबाडको कारणले गर्दाखेरि ठाउँहरू उहाँहरूले चाहिँ खोज्न सक्नु भएन। हामी बिच भएको सहमति अनुसार त्यो नसकिसकेपछि अहिले हाम्रै पहलमा उहाँहरूलाई समेत सहमत गराएर अहिले चाहिँ अब एउटा बन्द जस्तो अलि सुविधा, त्यहाँभन्दा अलि सुविधा, अब विभिन्न चाहिँ अब सुरक्षित, धुलो धुवाँ नआउने, अब पानी सानीको व्यवस्था, त्यहाँ टोइलेटको व्यवस्था गर्ने गरी अहिले प्रसुति गृह पछाडिको जुन युएन पार्कमा खाली जग्गा छ, त्यो खाली जग्गामा चाहिँ आज बिहानबाट चाहिँ उहाँहरूसँग समन्वय गरेर त्यहाँ चाहिँ खाना खुवाउने व्यवस्था हामीले गरेका छौँ।
काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र रहेका असहाय, अशक्त तथा शारीरिक रूपमा काम गर्न नसक्नेहरूलाई मानव सेवा आश्रममा खान, बस्न तथा स्वास्थ्य उपचारको सुविधा उपलब्ध गराएको छ। जसको कोही छैन त्यसको लागि महानगरपालिका छ भन्ने हेतुले त्यस्ता नागरिकहरूलाई नजिकका वडा कार्यालय वा सिधै मानव सेवा आश्रममा सम्पर्क गर्न समेत महानगरपालिकाले अपिल गरेको छ।
त्यसले गर्दा काठमाडौँ महानगरको नारा नै के हो भने कोही भोकै नरहोस्, भोकले कोही नमरोस् भन्ने नै हो। त्यसले गर्दाखेरि जुन अब बस पार्कको विषयमा ठुलो इस्यु बनायो, त्यो कुनै ठुलो इस्यु थिएन, हामीले खालि व्यवस्थित मात्र गर्न खोजेको थियौँ। त्यसमा हाम्रो भनाइ के छ भने यो खाना खुवाउने विषय चाहिँ कसले खाने हो भन्दाखेरि जो चाहिँ दुःख पाउनु भएको छ, जो शारीरिक रूपमा असमर्थ हुनुहुन्छ, जसको रोजगार हटेको छ, त्यो केही समयको लागि हो। र विदेशतिर पनि हामीहरू बस्दा हेर्दा के देख्छौँ भने साँझमा एक छाक ल्याएर चाहिँ खुवाउने हो। त्यो के हो भने मान्छेलाई न्यूनतम पेटको व्यवस्था गरिदिने, खानाको व्यवस्था गरिदिने हो। अब यहाँ चाहिँ के भने उहाँहरू बिचमा पनि प्रतिस्पर्धा जस्तो देखिरहेको छ, बिहान खुवाउने, दिउँसो खुवाउने, दिउँसो खुवाउने, साँझ खुवाउने। त्यो त एउटै व्यक्तिले चाहिँ 4 पटक 5 पटक खाने सङ्ख्या कति छ त्यो व्यवस्थित गर्नु पऱ्यो। एउटै ठाउँमा नगरौँ न, एउटै ठाउँमा चाहिँ 4 पटक 5 पटक खुवाउनुभन्दा त बरु 4वटा ठाउँमा चाहिँ मिलाएर खुवाइदिनुहोस् साँझ र बिहान, त्यो हिसाबको मात्र हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि अब हामी र उहाँहरूको बिचमा राम्रो एउटा चाहिँ छलफल सहकार्य भएको छ र त्यो अनुसार चाहिँ के गर्नुपर्छ यसलाई चाहिँ व्यवस्थित गर्न, व्यवस्थित देखियोस्, राम्रो देखियोस् भन्नलाई हामीले गरेका हो।
त्यसैगरी कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका क्रममा रोजगारी गुमेका र दैनिक खान नपुग्ने व्यक्तिहरूलाई परिश्रममा आधारित राहत लिन वडामा सम्पर्क गर्न काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना नै जारी गरेको छ।
कोभिड-19 का कारण रोजगारी गुमाएका श्रम गर्न सक्ने महानगरवासीलाई जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी उपलब्ध गराइनेछ। परिश्रम गरेर राहत लिने व्यक्तिले वडामा गएर तोकिएको ढाँचामा फारम भरेपछि हप्ताको कम्तीमा 2 दिनका दरले काम र त्यस बापत पारिश्रमिक उपलब्ध गराइने महानगरपालिकाले जनाएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू राजनीति मात्रै गर्नुहुन्न, उहाँहरूले आफ्नो बेग्लै क्रिएटिभ काम पनि गरिरहनु भएको देख्न सकिन्छ। हो, काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष नुच्छेकाजी महर्जनले तयार पार्नुभएको गीती सन्देश सहितको म्युजिक भिडियो सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो म्युजिक भिडियोको उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष नुच्छेकाजी महर्जनले रच्नु भएको ल्यासो मैजु नामक गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। नेपाल सम्बत 1141 को अवसरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो म्युजिक भिडियो सार्वजनिक गर्नुभएको हो। नेपाल सम्बत 1129 मा अध्यक्ष महर्जनले सो गीतको अडियो सार्वजनिक गर्नुभएको थियो। सोही गीतको म्युजिक भिडियो बनाई सार्वजनिक गरिएको हो। करिब एक दशक अगाडि बनाइएको संगीतको भिडियो बनाउन निकै धैर्य धारणको आवश्यकता रहेको महानगरका प्रमुख शाक्यले बताउनुभयो।
यो समय का आवश्यक 10-11 वर्ष अब कलाकार सोच आज ईश्वरमान ढाने थब जोस जागर मर्छ उमेर मेवे छिन्नु पारे जुइ मलाई एक दशक लिबा जुइबला जे थर आना छिके युवा जोस दने यो फिलिङ मया खसा मया कठन जुइ। यसो कारण झिसा झ्याप्लेन धैर्यता न झिकेमा आँट नमा सास नमा वो धैर्यता भिक्षेका युक्त।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलले म्युजिक भिडियो सार्वजनिक भएकोमा शुभकामना व्यक्त गर्नुभएको थियो।
ऊर्जा बी। अझ न चाहिँ छोरा चाहिँ ये झिन चाहिँ छु यामानि नि थो समाजे थो चाहिँ इम्पावर चाहिँ थो संगीत अथवा थो मेन बी आ नक्तिनी सोइबेन वो मे सोया चाहिँ गुली चाहिँ मतलब चाहिँ के राछ मने मिठास हिलमास्यो उठे ऊर्जा बी उठे मखला।
नेपाल भाषाको साहित्य सीमित घेरामा रहेकाले यसको विकास गर्न आवश्यक देखिएको वडा नम्बर 18 का अध्यक्ष नुच्छेकाजी महर्जनले बताउनु भएको छ। साथै आफूले रचेको गीतको म्युजिक भिडियो नेपाल भाषा नबुझ्नेहरूका लागि पनि मनोरञ्जनात्मक हुने उहाँले बताउनु भएको छ।
खेतला थो झिगु जिगु अथवा झिगु थन नेपाल भाषा चाहिँ सनाचोपी गुलिन सनाचोन उलिस्याए न्यन्यु अथवा चाहिँ वो हिसाबमा चाहिँ तक झि चाहिँ थन दुनियाँ चाहिँ चिरङ्गो घेरा जग दुयो जौपदी अवस्था दु।
म्युजिक भिडियोमा नायकका रूपमा राजु महर्जन हुनुहुन्छ भने नायिका अलका महर्जन हुनुहुन्छ। सो म्युजिक भिडियोको निर्देशन विजय सिंहले गर्नुभएको हो।
दर्शकवृन्द, आज विश्व शौचालय दिवस। यो शौचालय दिवसको प्रसङ्ग, महत्त्व र कसरी विगतदेखि अहिलेसम्म शौचालय दिवस मनाइएको छ, यो विषयमा तयार पारेको रिपोर्ट अबको पालोमा।
स्वच्छता र सरसफाई सुरक्षाको पहिलो पंक्ति भन्ने नाराका साथ बिहिबार विश्व शौचालय दिवस मनाइएको छ। विश्वमा हरेक वर्ष 19 नोभेम्बरमा शौचालय दिवस मनाइन्छ। सन् 2013 देखि नै विश्व शौचालय दिवस मनाउन सुरु गरिएको हो। मानव जीवनशैली र सरसफाईका लागि शौचालयको आवश्यकता अपरिहार्य छ। शौचालय वा चर्पीको प्रयोग हाम्रो लागि आधारभूत आवश्यकतामा पर्ने गर्दछ। शौचालयलाई फोहोर ठाउँका रूपमा हेरिने गरिए पनि सरसफाईमा वर्तमान सभ्यता र विकासमा भएका प्रयोगहरूका कारण अब फोहोर शौचालय होइन, संक्रमण रहित सफा र आकर्षक शौचालय बनाउनु पर्ने आवश्यकता देखिएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै विश्व शौचालय दिवस मनाउने गरिन्छ। काठमाडौँ महानगर क्षेत्रमा बढी व्यस्त हुने ठाउँहरू न्यू रोड, रत्नपार्क, इन्द्रचोक, जमल, असन लगायतका ठाउँमा मानिसहरूको चहल पहल बढी हुने गर्दछ। तर त्यस क्षेत्रमा हुने मानिसको चाप र सार्वजनिक शौचालयको अनुपातमा पर्याप्त सार्वजनिक शौचालयको अभाव रहेको देखिन्छ। भएकाहरू पनि कुनै फोहोरले भित्र जानै नसकिने अवस्थामा छन् त कुनै शौचालयमा ढोका राम्रोसँग नलाग्ने वा कुनैमा पानीको समस्या पनि छन्। यी र यस्ता विभिन्न कारणले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक शौचालय व्यवस्थित नभएको देखाउँछ। सर्वसाधारणहरूले पनि शौचालयहरू थप निर्माण गर्न तथा व्यवस्थापन गर्न आवश्यक देखिएको बताएका छन्।
अहिलेको अवस्थामा चाहिँ अब यो हैन जहीँ पनि टोयलेट छैन। अब तपाईँको टोयलेट खोज्नु जानु पऱ्यो भने अब यहाँ एउटा छ, एउटा अर्को उता गएर खोज्नुपर्ने हुन्छ। त्यही भएरको लागि चाहिँ यो चाहिँ टोयलेट चाहिँ अलिक बढाउनै पर्छ जस्तो लागिरहेको छ क्या।
प्रायः ठाउँमा हुँदैन, प्रायः यहीँ मात्रै हो। अन्त तपाईँ जस्तो लाजिम्पाट एरिया त कहीँ पनि छैन।
काठमाडौँ महानगर क्षेत्रमा मात्र होइन, काठमाडौँ उपत्यका भर नै शौचालय व्यवस्थापन र शौचालय जन्य फोहोरको व्यवस्थापन चुनौतीको विषय बनिरहेको छ। कुनै पनि सहरमा शौच व्यवस्थापनको अवस्था कस्तो छ भनी थाहा पाउन त्यहाँ रहेका सार्वजनिक शौचालयको भौतिक गुणस्तर र यसको प्रयोगको अवस्थाबारे अध्ययन गरे थाहा पाउन सकिन्छ। हाल काठमाडौँ महानगरपालिका क्षेत्रमा 57वटा सार्वजनिक शौचालयहरू रहेका छन्। एक अध्ययनका अनुसार काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको प्रयोग गर्ने मानिसहरूको संख्या 80% रहेको छ। काठमाडौँ महानगरपालिकामा विभिन्न मल, पेट्रोल पम्प तथा सार्वजनिक स्थलका गरी करिब 350वटा स्थानका सार्वजनिक शौचालयहरू प्रयोग गर्न सकिने काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जनाएको छ। साथै महानगरपालिका क्षेत्रभित्र आवश्यकता अनुसार शौचालय निर्माण गर्न महानगरपालिकाले वडाहरूलाई जिम्मा दिएको छ। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम अनुसार महानगरपालिकाले शौचालय निर्माण गर्ने जिम्मा वडाहरूलाई दिएको विभागका प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
हामीसित काठमाडौँ महानगरपालिकाले दिएको 57वटा शौचालय छ सार्वजनिक रूपमा भने विभिन्न सङ्घ संस्थाहरूसितको गर्दाखेरि 350वटा शौचालयहरू हामीहरूले उपयोग गर्न सक्छौँ। जस्तो कि पेट्रोल पम्प भयो, विभिन्न सङ्घ संस्थाहरू भए, सार्वजनिक स्थानमा भएका शौचालयहरूलाई पब्लिकले उपयोग गर्न पाउनुहुन्छ। तपाईँले अहिले अब प्रत्येक वडामा आवश्यकता अनुसार शौचालय निर्माण गर्ने भनेर यो नीति तथा कार्यक्रम, बजेट नीति तथा कार्यक्रम 2077-78 को बजेटमा नै व्यवस्थापन गरेको छ। 32 वडामा वडालाई नै जिम्मेवारी दिएको छ।
सार्वजनिक शौचालयको प्रयोग विशेष गरी पैदल यात्रुहरूले गर्ने गरेका छन्। बस पार्क, तरकारी तथा अन्य सामान्य किनमेल हुने स्थान लगायतका व्यस्त क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा मानिसहरूले जताततै दिसा पिसाब गर्ने गरेका छन्, जसले गर्दा वातावरण र जनस्वास्थ्यमा प्रत्यक्ष नकारात्मक असर पुर्याइरहेको हुन्छ। विश्वव्यापी दिगो विकासको लक्ष्य अन्तर्गत सन् 2030 सम्म हरेक व्यक्तिको शौचालयमा पहुँच हुने लक्ष्य तय गरिएको छ। विश्वमा अझै पनि 2 अर्ब 40 करोड मानिस शौचालयको पहुँच बाहिर रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले देखाएको छ। हरेक 10 मध्ये एकजनाले खुल्ला ठाउँमा शौच गर्ने गरेको सर्वेक्षणले देखाएको छ। नेपाललाई 2076 साल असोज 13 गते खुल्ला दिशामुक्त देश घोषणा गरिए पनि कतिपय जिल्लामा अझै व्यवस्थित शौचालयको अभाव छ। फोहोर पानी र दिशाजन्य फोहोरको प्रशोधन सहितको शौचालय सबैको पहुँचमा पुर्याउन सके मात्र खुल्ला दिशामुक्त अवस्थाको दिगोपना हुने देखिएको छ। तीव्र सहरीकरण र बढ्दो जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढ्दो छ। काठमाडौँ उपत्यका लगायत अन्य सहर तथा राजमार्गमा सार्वजनिक शौचालयको अभाव छ भने भएका शौचालयमा समेत आवश्यक सुविधाको अभाव छ। पेट्रोल पम्प, अस्पताल, सरकारी कार्यालयहरूमा रहेका शौचालय, मठ मन्दिर तथा सपिङ मलमा भएका शौचालयहरूलाई समेत सुधार गरेर स्वच्छ र सफा बनाउने हो भने काठमाडौँ उपत्यकाले झेलिरहेको सार्वजनिक शौचालय अभावको समस्या केही हदसम्म कम गर्न सकिने देखिएको छ।
दर्शकबिन, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।